नमस्ते सम्पूर्णमा, आज वैशाख 6 गतेको daily market analysis and summarize लिएर उपस्थित भइसकेको छु। नेप्से परिसूचकमा आज हेर्नुहुन्छ भने उच्च गिरावट भएको छ हैन, उच्च अङ्कले गिरावट भएको हो। नेप्से परिसूचकमा अब आगामी दिनमा के कस्तो रणनीति हुन सक्छ र हामीहरूले कस्तो रणनीति लिन सकिन्छ हैन, त्यसको बारेमा पनि आज डिस्कसन गर्नेछौँ। आज नेप्से परिसूचक 19.56 अङ्कले घटेको हो हैन। आज 19.56 अङ्कले चाहिँ 57 अङ्कले चाहिँ आज नेप्से परिसूचक डाउन हानेको छ। र अब आगामी दिनमा के हुन सक्छ हैन, नेप्से परिसूचकमा चाहिँ के कस्तो हुन सक्छ, कसरी अगाडि बढ्न सकिन्छ हैन, गिरावट कताबाट थामिएला हैन, मन्थली टाइम फ्रेमबाट हेर्दाखेरि हामी कुन अवस्थामा छौँ, यसको बारेमा पनि हामीहरूले डिस्कसन गर्नेछौँ। आजको दिनमा हामी सर्लक्क हेर्नुहुन्छ भने एउटा होरिजेन्टल रेड तान्ने हो भने पनि हामी र डिमान्डिङ जोनको आसपासमै छौँ। पहिला जहाँ आएर रिटेस्ट गरेर अथवा एउटा टेस्ट गरेर मार्केट माथितिर फर्केको थियो त्यही एरियामा छौँ र त्योभन्दा तलतिर आउँछ भने अर्को लो बन्ने सम्भावना प्रबल हुन्छ हैन। यसको बारेमा पनि हामीहरूले डिस्कसन गर्नेछौँ। त्योभन्दा पहिला हामीहरू चाहिँ आजको चाहिँ सामान्य अपडेट लिनतर्फ लागौँ र त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो नेपाल सेयर मार्केटलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर साथ दिनुहोला है त। हामीहरू सामान्य अपडेट लिनतर्फ लागौँ। इन्भेस्टरको सेन्टिमेन्ट एकदमै तल छ, 13.2 मा छ हैन। त्यसै गरी आज अन्तिम आवरमा चाहिँ खानीखोला हाइड्रो पावर बढेको छ हैन। आज पोजिटिभ स्टकहरू 20वटा स्टकले मात्रै आज राम्रो पर्फर्मेन्स गरे, यानि कि हिजोको भन्दा आज पोर्टफोलियो राम्रो रह्यो। 5वटा कम्पनीका लगानीकर्ताहरूको चाहिँ जस्ताको तस्तै रह्यो, नेचुरल रह्यो। त्यसै गरी नेगेटिभ स्टक हुनेमा आज 219वटा यानि कि त्यो एकदमै धेरै कम्पनीहरू चाहिँ आज नेगेटिभ रहेका छन्। आज 2 अर्बभन्दा अलिकति माथिको टर्नओभर देख्न पाइएको छ हैन। त्यसै गरी 53,44,613 किताको कारोबार भएको छ भने ट्रान्जेक्सन 40,912वटा ट्रान्जेक्सन भएका हुन् र टोटल स्क्रिप्ट यानि कि 315वटा कम्पनीको चाहिँ आज किनबेच भएको छ कारोबार। र टप गेनरको लिस्ट हेर्नुहुन्छ भने र आज अलिकति डेली अपडेटमा पनि आज के कस्तो रह्यो दिन त्यो चाहिँ हेर्नतिर लाग्यो। बिहान ओपन भएदेखि मार्केट एकहोरो रूपमा घटेको देखिन्छ है त। यहाँ पनि नेप्सेको उसमा पनि त्यही नै छ हैन। बिहान ओपन भयो मार्केट, त्यसपछि लगातार बढ्ने प्रयास कतै पनि गरेन, अलिकति सम्हालिन चाहिँ यतातिर खोजेको थियो हैन, त्यसमा पनि खासै सफल भएन। मार्केटले चाहिँ अर्को चाहिँ लो बनाएर तलतिर आएर क्लोजिङ दिएको छ है त, त्यही नै देखिन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने खानीखोला हाइड्रो पावर 7.94 को बढोत्तरी छ, पोखरा फाइनेन्स 6.21 पर्सेन्टेजले बढेको छ भने एमबिजेसी 5.70, पिपिएल, जोशी, एमकेएचएल, जेएफएल, अभियान, एमसिएचएल र केबिएसएच आज टप गेनरको लिस्टमा छन्। टप लुजरमा हेर्नुहुन्छ भने आज रुरु हाइड्रो पावरको आज नेगेटिभ सर्किट छ हैन, यसको 9.99 पर्सेन्टेजले आज चाहिँ घटेको छ। त्यसै गरी गोर्खा फाइनेन्सको पनि आज नेगेटिभ छ हैन, 9.39 पर्सेन्टेजले घटेको छ। सिवाइसिएल 6.12ले घटेको छ भने विन लघुवित्त 5.60। त्यसै गरी एमएलबिएस, एमएसएचएल, एमएलबिबिएल, एमएसएलबी, एसएचएलबी र युएसएचएल आज टप लुजरको लिस्टमा छन्। आज सबैभन्दा धेरै टर्नओभर चाहिँ गोर्खाज फाइनेन्समा देखियो। त्यसै गरी एसजेएलआइसी, पिएफएल, शिवम, एचआरएल लगायतका कम्पनीहरूमा आज टर्नओभर धेरै देख्न पाइएको छ है त। हामीहरू त्यसै गरी आरएसएबाट हेर्नुहुन्छ भने हामीहरू नेचुरलमा छौँ 35.09मा हैन। हामी सेक्टर वाइज एकचोटि निहालौँ। सेक्टर वाइज आज सबैभन्दा बढ्ने भन्दा पनि अथवा कम घट्नेमा चाहिँ आज म्युचुअल फन्ड रहेको छ 0.22ले, लाइफ इन्सुरेन्स 0.46ले घट्यो, ब्याङ्किङ 0.64 हैन, आज हरियाली कतै पनि छैन। इन्भेस्टमेन्ट 0.90, नन लाइफ 0.92, फाइनेन्स 0.95 छ भने त्यसै गरी नेप्से परिसूचक 0.98ले घटेको हो। होटल एन्ड टुरिज्म 1.02ले घटेको छ, ट्रेडिङ 1.23ले घटेको छ, हाइड्रो पावर चाहिँ 1.25ले घटेको छ, अदर इन्डेक्स 1.27ले घटेको छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.60ले घटेको देख्न पाइएको छ। त्यसै गरी विकास ब्याङ्क हेर्नुहुन्छ भने 1.62 र माइक्रो फाइनेन्समा सबैभन्दा धेरै 1.86को गिरावट देखिन्छ है त। त्यसै गरी अझ टर्नओभर धेरै हेर्नुहुन्छ भने कुन स्टकमा छ भन्नु अथवा कुन सेक्टरमा छ भनेर हेर्नुहुन्छ भने हाइड्रो पावरमा सबैभन्दा धेरै छ, 50 करोडको छ हैन। त्यसै गरी फाइनेन्समा 40 करोडको, त्यसै गरी माइक्रोमा 23 करोड, लाइफमा 19 करोड लगायतका कम चाहिँ अरूमा छन् हैन। टर्नओभर पनि त्यति धेरै आएको होइन। आज 2 अर्बभन्दा अलिकति माथि पुगेको छ, लगभग मोटामोटी 2 अर्बमा भोल्युमले बिट मारेको छ।
है त। आजको सामान्य अपडेट यही नै थियो हैन। आज 1992 सम्म पनि पुग्यो, लोमा 1967 सम्म पनि आयो। 1992मा ओपन भएको हो, त्योभन्दा माथि गएन हैन। क्लोजिङ भने 1972मा आएर क्लोजिङ दिएको छ है त। अब सामान्य हामीले अपडेट पछाडि अब टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ हैन। आरएसआईको लेभल हामीले हेर्छौँ पहिलोपटक। आरएसआईको लेभल हेर्नुहुन्छ भने हामी कतिमा छौँ त भन्दाखेरि अहिले 35को आसपासमा छौँ हैन। 35 भन्दा अथवा 35मै छौँ भनौँ हैन, 35.09मा छौँ। र त्योभन्दा पहिला चाहिँ 30मा आएर चाहिँ फर्केको थियो हैन। त्यत्रो गिरावट पनि 30मा आएर एउटा डब्लु प्याटर्न बनाएर माथितिर गएको थियो र अहिले पुनः त्यही आसपास आउन खोजेको हो कि जस्तो आरएसआईबाट देखिन्छ हैन। आरएसआई सबैभन्दा अरूभन्दा इन्डिकेटरभन्दा आरएसआई चाहिँ अलिकति छिटो कन्फर्मेसन दिने भएको भएर यो लोभन्दा तल आइसकेको छ। मार्केट भन्दा प्राइसभन्दा चाहिँ आरएसआईले छिटो चाहिँ अलिकति रिएक्ट गरेको देखिन्छ हैन। र अब मार्केटमा यही ठाउँमा हेर्नुहुन्छ भने नेप्सेले पनि यही एरियामा आउँदाखेरि आरएसआई पनि यही एरियामा 30को एरियामा यानि कि एकदमै ओभरसोल्डको एरियामा 30 भन्दा तललाई ओभरसोल्डको एरिया मानिन्छ हैन। ओभरसोल्डको एरियामा आउने हो कि जस्तो देखिएको छ र त्यो आउँदाखेरि चाहिँ नेप्से परिसूचक पनि 1950को आसपासमा टेक्नेवाला छ है त। मार्केट 1950बाट फर्क्यो भने ठिकै छ हैन। हामीले 1950मा आउँदा बित्तिकै खरिद गरिहाल्ने भने होइन, कन्फर्मेसन ल्याएर कन्फर्मेसन पछाडि हामीले खरिद गर्छौँ र त्यो त्यति बेला पनि मार्केट आएन यदि भने हाम्रो त्यसपछिको चाहिँ 1812 स्ट्रङ सपोर्ट रहेको छ हैन। 1812 भनेको एकदम तल छ र हामीहरूले चाहिँ 1812देखि करिब यो एरिया 1900 भन्दा तल हैन, 1900देखि 1812सम्मलाई चाहिँ हामीले एकदमै स्ट्रङली एकुमुलेसन गर्ने छौँ हैन। यतातिर लगाएपछि अलिअलि बाई गर्ने 10% 15% हैन, त्यसपछि अलि तल आउँछ भने अझ धेरै खरिद गर्ने, त्यसै गरेर हामीले यो एरियालाई एकुमुलेसन गर्नेछौँ है त। यो एरियामा हामीले एउटा एकुमुलेसन गरेर मार्केटलाई चाहिँ हामीले माथि फेरि जान्छ भन्ने तरिकाले हामीले यो एरियालाई चाहिँ एकुमुलेसन एरिया मानेका छौँ है त। जब यो एरियामा आउँछ मार्केट त्यसपछि हामीले एकुमुलेसन गर्नेछौँ र मार्केट पनि के कस्तो हुन्छ भन्दा एकदमै ओभरसोल्डको एरियामा आइसकेको हुन्छ र त्यहाँबाट मार्केटले फेरि एउटा बाउन्स ब्याक त पक्कै पनि लिन्छ हैन। त्यो बेलामा हामीले बरु सेलको लागि हेर्नेछौँ। अरू इन्डिकेटर केही हेरिराख्नु परेन, मार्केट झरुन्जेली हैन। हामीले झर्दा झर्दैलाई हामीले एनालाइसिस गर्दैनौँ हैन, झरेर भ्याइसके पछाडि र हामीले एउटा डिमान्डिङ जोन क्रिएट गरेकै छौँ हैन। यो डिमान्डिङ जोनभन्दा डिमान्डिङ जोनमा आएर केही न केही राम्रो रिएक्ट गर्छ, एउटा राम्रो प्याटर्न बन्छ, मर्निङ स्टार टाइपको प्याटर्न बन्छ नेप्सेमा भने त्यसपछि बल्ल सेक्टर वाइज एनालाइसिस गरेर हामीले बाई गर्नेछौँ है त। बाई गरेपछि मात्रै हामीले प्रोफिट लिन सकिन्छ। त्यसै गरी एमएसिडीबाट पनि एकचोटि हेरिहालौँ हैन के छ। एमएसिडीबाट हेर्नुहुन्छ भने यहाँ बाइङ क्रसओभर आउँछ क्या भन्ने जस्तो देखाइएको थियो, त्यही पनि एउटा हुक बनेर फेरि तलतिर एमएसिडीका लाइनहरू को ग्याप बढ्दै तलतिर आइरहेको छ भनेपछि यसबाट पनि एकदम नेगेटिभ छ र हिस्टोग्राम पनि नेगेटिभ एरियामा ठुलो बार बन्दै गएको छ हैन। पोजिटिभ एरियामा त कति कुनै दिन पनि बनेन हैन, नेगेटिभ एरियामै छ मार्केट, एउटा हुक पनि बन्न नपाइकनै तलतिर झरेको देखिन्छ है त। यसबाट पनि त्यति राम्रो इन्डिकेट भने गरेन। त्यसै गरी हामीले हेरौँ हाकिनासीबाट हेर्नुहुन्छ भने बिचमा 2-3 कारोबार दिन चाहिँ ग्रिन क्यान्डल बनेको थियो, त्यसपछि फेरि लगातार रेड क्यान्डल बनेको छ हैन र डिमान्डिङ जोनमा भने आइसकेको छैन हैन। यसबाट पनि पोजिटिभ देखिएको छैन है त। अहिलेसम्म मार्केटलाई घटुन्जेली पोजिटिभ आउने कुरा पनि भएन हैन, नेगेटिभ छ र जुन दिन पोजिटिभ बन्छ हैन त्यो दिन चाहिँ हामीहरूले बाई गर्ने छौँ है त। यो चाहिँ डिमान्डिङ जोनलाई चाहिँ हामीले भुल्नु भने अवश्य हुँदैन। त्यसै गरी आज माइक्रो फाइनेन्स इन्डेक्समा धेरै गिरावट देख्न पाइयो हैन। माइक्रो फाइनेन्स इन्डेक्सलाई पनि हेरौँ, यसमा अलिकति प्रोफिट बुक चलेको छ हैन। प्रोफिट बुक पनि टर्नओभर अथवा भोल्युम वाइज भने त्यति धेरै सपोर्ट छैन, बढ्दा जसरी भोल्युम सहित बढेको थियो त्यसरी चाहिँ घटेको छैन हैन। एमएसिडीबाट सेलिङ क्रसओभर आइसकेको छ, आरएसएबाट पनि 150 भन्दा माथि नै छ अझैसम्मलाई चाहिँ हैन। 50 भन्दा माथि छ भने चाहिँ पोजिटिभ छ भन्ने बुझिन्छ टेक्निकल भाषामा भन्दाखेरि चाहिँ हैन।
र यसमा चाहिँ एउटा ट्रेन्ड लाइन पनि हामीले खिचेर पनि हेर्न सक्छौँ है त। एउटा ट्रेन्ड लाइन यहाँबाट खिच्नुहुन्छ भने पनि यो र यो हाईलाई जोड्नुहुन्छ भने ट्रेन्ड लाइनलाई आज ब्रेक गरेर तलतिर लागेको छ है त। यसले पनि खासै राम्रो इङ्गित चाहिँ गरेन। त्यसै गरी अन्तिम समयमा फाइनेन्स सेक्टर अलिकति यसको प्रोभाबिलिटी अलिकति राम्रै छ कि जस्तो देखिन्थ्यो होइन। यसमा पनि अझैसम्म चाहिँ नेगेटिभ भने भइसकेको छैन होइन। जबसम्म यो एरियाभन्दा माथि नै बस्छ तबसम्म चाहिँ हामीहरू नेगेटिभ भइहाल्नुपर्ने छैन है त। तपाईँहरूले फाइनेन्समा भने अझै नेगेटिभ भइसकेको छैन, त्यही पनि यहाँ सेल क्रसओभर चाहिँ आउन खोजेको देखिन्छ है त। त्यसै गरी हाइड्रोलाई पनि हेरौँ। हाइड्रो हेर्नुहुन्छ भने आरएसआई 35को लेभलमा छ, एमएसिडी जिगज्याग छ, यसमा अझै राम्रो इङ्गित गरेको छैन है त। त्यसै गरी हामीहरूले एकचोटि आजको ब्रोकर एनालाइसिस गर्नतर्फ लागौँ होइन। समरीबाट हेर्नुहुन्छ भने 45 नम्बर ब्रोकरले बाई बढाएको छ, 49, 58, त्यसै गरी 34, 41 र 28 नम्बर ब्रोकरले आज भीषण सेल गरेका छन्। 45 नम्बर ब्रोकरले मात्रै अलिकति बाई गरेको देखियो टप ब्रोकरबाट है त। 45 नम्बर ब्रोकरले हेर्नुहुन्छ भने आज बाई गर्नेमा एनटिसीलाई 71% बाई गरेको छ, प्रभुलाई 60% होइन। एनटिसीमा एभरेज प्राइस चाहिँ कति लिएर गरेको छ त भन्नुहुन्छ भने त 824 रुपियाँ लिएर गरेको छ। र सेल गर्नेमा पनि एनटिसी नै छ, यही कम्पनीले सेल र बाई एनटिसी र प्रभु आफैले बेच्ने आफैले किन्ने गरेको छ। यसबाट कुनै पोजिटिभ छैन होइन, आफैले किन्ने आफैले बेच्ने गरेको राम्रो सङ्केत पनि अवश्य होइन है त। कन्क्लुजन जाँदा जाँदै नेप्से परिसूचकमै फर्क्यौँ होइन। नेप्से परिसूचकमा फर्किनुहुन्छ र हामीले मन्थली टाइम फ्रेममा गएर एकचोटि हेरौँ। मन्थलीबाट हेर्नुहुन्छ भने पनि त्यही नै हो होइन। माथि पछि बनेका जुन हाईहरू छन् पहिलोभन्दा दोस्रो माथि जान सकेको छैन, दोस्रोभन्दा तेस्रो माथि जान सकेको छैन। जुन हाई हाई जोड्दाखेरि तल तल हाई बनेको छ र सपोर्ट एउटै एरियामा बनेको छ। अब यसले चाहिँ कतातिर चाप दिन्छ होइन। एमएसिडीबाट बाई आएको छ, त्यसै गरी आरएसआईको लेभल 50 भन्दा बिलो छ। यसबाट खासै राम्रो सङ्केत भने गरेन। अहिले चाहिँ हामीहरूले 1900 देखि 1815 भन्दा माथि एकुमुलेसन हामीले गर्नेछौँ है त। त्यसभन्दा बाँकी चाहिँ हामीले खरिद गरी चाहिँ हाल्दैनौँ। तपाईँलाई कस्तो लाग्छ होइन, हाम्रो एनालाइसिस कस्तो लाग्छ तपाईँले कमेन्ट गरिदिनु होला। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।